नमस्कार, स्वागत छ यहाँहरूलाई नवीन के पोडकास्टमा। आज हामी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका एसोसिएट प्रोफेसर डाक्टर पीयूष गिरी हुनुहुन्छ। स्पेसल्ली उहाँ चाहिँ प्लास्टिक सर्जन हुनुहुन्छ। आजको हाम्रो गेस्टमा सर्वप्रथम त म डाक्टर साहबलाई नवीन के पोडकास्टमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
ए नमस्ते, धन्यवाद।
डाक्टर साहब आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
डाक्टर साहब यो चाहिँ हाम्रो पार्ट 2 छ डाक्टर साहब, होइन? हामी योभन्दा अघिल्लो समयमा यही एसिडले पोलेको, आगोले जलेको धेरै कुराहरू गरेका थियौँ डाक्टर साहब।
हजुर।
र हामीसँग अझै पनि हाम्रो आम दर्शकहरूलाई चाहिँ धेरै कुराहरू दिनुपर्ने थियो, धेरै कुरा बताउनु पर्ने थियो। त्यसैले आज हामी फेरि समय मिलाएर बसिरहेका छौँ डाक्टर साहब।
ए
यसै नै छलफल गर्छौँ डाक्टर साहब।
ए हजुर, हस् भइहाल्छ।
डाक्टर साहब लास्ट टाइम चाहिँ हामी केही नर्मल्ली कसरी चाहिँ आगोले पोल्यो भने तत्काल चाहिँ प्राथमिक उपचारहरू कसरी गर्न सकिन्छ, एसिड आक्रमण भयो भने के गर्न सकिन्छ भन्ने कुरा थियो। डाक्टर साहब सानो छोटकरीमा मात्रै यसो रिभ्यू गरिदिनु पाए अझै बुझ्नुहुन्थ्यो कि?
ए आगोले पोल्ने बित्तिकै चाहिँ पहिला सुरु 20 मिनट धाराको पानी नजिकको स्रोतबाट चाहिँ कन्टिन्युसली पखालियो भने धेरै राम्रो फाइदै फाइदा छ।
हजुर। हजुर।
एउटा चाहिँ जलनको सतह पनि घट्ने भयो, फर्स्ट डिग्रीलाई सेकेन्ड डिग्रीबाट बचाउने पनि भयो, सेकेन्ड डिग्रीलाई थर्ड डिग्रीबाट बचाउने पनि भयो।
हजुर।
अर्को जुन चाहिँ कमन बिलिफ छ, पानीको फोका उठ्छ पानीले धोयो भने त्यो चाहिँ होइन, जसरी पनि केही घन्टामा चाहिँ त्यो पानीको फोका उठि नै हाल्छ।
हजुर।
अनि तत्काल जल्ने बित्तिकै अस्पताल यो अन्त दौडिहाल्नुभन्दा पानी लगाउँदै गरेर अनि त्यसपछि जाने व्यवस्था मिलाए चाहिँ टाइम पनि सेभ हुन्छ। अर्को चाहिँ पानीलाई ट्रिटमेन्ट भनेको आगोलाई ट्रिटमेन्ट भनेको पानी नै हो।
हजुर। त्यही त डाक्टर साहब, कति आगोले पोल्ने बित्तिकै जुन बिरामी हुनुहुन्छ अथवा कोही बच्चाहरूले पनि पोल्ने बित्तिकै उहाँहरूको शरीरमा फोकाहरू उठ्छ नि डाक्टर साहब, होइन?
हजुर। हजुर।
जस्तै कति भनाइ छ कि डाक्टर साहब यो चाहिँ फोका चाहिँ फुट्यो भने चाहिँ एकदमै दाग बस्यो, यो चाहिँ जान मेट्न सकिँदैन अथवा चाहिँ यो चाहिँ लङ टर्म ट्रिटमेन्ट हुँदैन भन्ने पनि कन्सेप्ट छ। अब फोका चाहिँ फुटेन जस्तो त्यसलाई अटोमेटिक सुक्न दियो भने त्यो चाहिँ अलिकति क्योर हुने, स्कार नरहने चान्स अलिक कम हुन्छ भन्ने चाहिँ यो के हो डाक्टर साहब?
ए फोका ठुलो ठुलो छ भने त जसरी पनि फुट्छ, आफै पनि फुट्छ, हिँडडुल गर्दाखेरि सुत्दा उठ्दाखेरि जसरी पनि फुट्छ, त्यो चाहिँ केही छैन।
हजुर।
त्यो दागसँग सम्बन्धित चाहिँ कस्तो छ भने त्यो फुटेर दाग बस्ने होइन कि त्यो सेकेन्ड डिग्री नैमा पानीको फोका आउने हो।
हजुर।
सेकेन्ड डिग्रीमा अलिकति स्कार र खत भइ नै हाल्छ।
हजुर।
फुटेर भन्दा पनि त्यो जलनको सतहले गर्दाखेरि चाहिँ हुने कुरा भयो त्यो।
त्यही डाक्टर साहब अघिल्लो समय कुरा गर्दै गर्दाखेरि के पनि कुरा आयो भन्दाखेरि कुनै पनि एउटा व्यक्तिको चाहिँ नाक अलि ठुलो छ भने के उहाँको नाकलाई चाहिँ अलिकति घटाएर एउटा एप्रोप्रिएट साइजमा ल्याउन सम्भव छ डाक्टर साहब?
हजुर, यो चाहिँ सब one of the most common चिज हो।
हजुर।
नाकको आकारहरू मिलाउनेलाई राइनोप्लास्टी भनिन्छ।
हजुर।
अब ठुलो भएको अथवा डाँडीमा अल्गो भएको, तल निहुरिएको अथवा थेप्चो भएको अथवा धेरै नै चौडाइ भएको होइन, त्यसो भएकोहरूलाई मिलाएर राइनोप्लास्टी गरेर आफ्नो आकार चाहिँ दिन सकिन्छ।
हजुर। हजुर। हजुर।
यसमा चौडालाई अलिकति स्लिम बनाउने होइन, धेरै नाकको प्वालहरू ठुलो भएकोलाई अलिकति सानो बनाउने, निहुरेकोलाई अलिकति अल्गो बनाउने र अल्गो धेरै अल्गो भएर डाँडी पनि ठुलो भएकोहरूलाई चाहिँ घटाएर सम्म बनाउने चाहिँ गर्न सकिन्छ।
हजुर। कति लाग्छ डाक्टर साहब यो चाहिँ एउटा मान्छेले चाहिँ गर्न चाह्यो भने यसको लागत चाहिँ एकदमै एक्सपेन्सिभ छ अथवा चाहिँ नर्मल साधारण मान्छेहरूले पनि चाहनु भने गर्न सक्नुहुन्छ यो चाहिँ?
साधारण मान्छेको लागि नै हुने हिसाबले हो।
हजुर।
अब जुनको पनि कस्ट कस्तो हुन्छ भने त्यो सामान्य देशमा कुन चाहिँ प्रविधि र कसरी गर्ने भन्ने नै तरिकाले गर्ने हो होइन।
हजुर।
अब बाहिरको जतिको भन्दा त 10 गुणा नै कम नै छ, किनभने यहीँको एभरेज मान्छेले जति अफोर्ड गर्न सक्छ त्यतिमै गर्ने हो
हजुर। अनि डाक्टर साहब यो लङ टर्मसम्म रहिरहन्छ अथवा बेला बेलामा फेरि यसलाई पनि हामीले लाइक रिकन्स्ट्रक्ट गर्नुपर्छ अथवा फेरि त्यो पछि एउटा ठुलो साइजबाट सानो साइज बनायौँ हामीले फेरि बढ्ने कुरा त्यस्तो त हुँदैन डाक्टर साहब है?
भन्ने। एउटा कुरा चाहिँ के छ भने यसमा हामीले मान्छे परिपक्व भइसकेपछि गर्ने हो। 18 वर्ष जतिमा चाहिँ फेसको बोनहरू सबै चाहिँ एउटा लिमिटमा बसिसकेको हुन्छ, त्योभन्दा धेरै बढ्दैन भन्ने हो।
हजुर। ए हजुर।
अनि त्यो उमेरमा गर्दाखेरि एकचोटि रिजल्ट आउन थालिसकेपछि त्यो पर्मानेन्ट नै हुन्छ, त्यसमा थपघट भन्ने हुँदैन। तर राइनोप्लास्टीकोमा चाहिँ सामान्य जुनै पनि ठाउँहरूमा चाहिँ 5 देखि 10% मान्छेहरूमा चाहिँ चाहिएको भन्दा अल्गो छ भने चाहिएको भन्दा कम नभएर अथवा कम थियो भने चाहिएको जति माथि नभएर चाहिँ त्यसलाई फेरि एकचोटि दोहोऱ्याएर आफूले ठ्याक्कै चाहेकै खालको सेप निकाल्नलाई चाहिँ गर्न चाहिँ सकिन्छ।
हजुर। हजुर।
तर त्यो थोरै पर्सेन्टेजहरूमा हुन्छ।
ए हजुर।
दुई तिनवटा चिज छ। अब यसमा एउटा चाहिँ अल्गोहरू बनाउँदाखेरि हामीले चाहिँ कार्टिलेज कुरकुरे हड्डीहरू प्रयोग गरेको हुन्छ। त्यो कुरकुरे हड्डी चाहिँ केही समयमा चाहिँ धेरैजसो कहिलेकाहीँ बाङ्गिने, कहिलेकाहीँ आफ्नै त्यसको आकारहरू काठहरू पसाङ्गेको जस्तै खालको पसाङ्गिने थोरै पर्सेन्टेज मान्छेहरूमा हुन्छ। त्यस्तो अवस्थामा मात्रै दोहोऱ्याएर गर्नुपर्ने हो, नत्र गरिसकेको छ फाइनल सेटिङ हुन्छ नि, नाकको सेप सेटिङ भइसकेको छ भने चाहिँ त्यो पर्मानेन्ट नै हो।
हजुर। हजुर। डाक्टर साहबले एउटा कुरा के पनि जोड्न चाहेँ भने मैले कतिपय मानिसहरू जन्मजातदेखि नै उहाँहरूको लाइक हात खुट्टा होइन, अब दुइटै खुट्टा चाहिँ बराबर नभएको पनि हुनसक्छ डाक्टर साहब होइन, एउटा चाहिँ ठुलो हुन्छ, एउटा सानो हुन्छ, मोटाइकोमा नि हुन्छ, लम्बाइकोमा पनि त्यस्तो फरक हुँदो रहेछ जन्मजात पनि होइन।
हजुर। हजुर हजुर हजुर। लम्बाइ।
डाक्टर साहब के उहाँहरूलाई हिँड्न चाहिँ समस्या हुन्छ डाक्टर साहब होइन, किनभने एउटा लामो एउटा छोटो भने हिँड्न त गाह्रो पर्छ, इम्ब्यालेन्स हुन्छ होइन।
हजुर हजुर।
यदि हामीले प्लास्टिक सर्जरी गरेर उहाँको खुट्टालाई चाहिँ इक्वल सेपमा लिएर आएर उहाँहरूलाई त्यो प्रोसेस गर्नको लागि अथवा त्यसरी खुट्टा बराबर ल्याउनको लागि सम्भव छ डाक्टर साहब?
सम्भव छ। त्यो चाहिँ अब कुन चाहिँ हड्डीको चाहिँ लम्बाइ तलमाथि भएको अथवा कुन चाहिँ औँलाको तलमाथि भएको हो, त्यो चाहिँ हड्डी नै को लेन्थ चाहिँ लम्बाउन चाहिँ मिल्छ होइन।
हजुर। हजुर। ए हजुर। हजुर।
सबै चाहिँ यो चाहिँ रसियामा डेभलप भएको चिज हो।
ए हजुर।
रसियामा इलिजारोभ उहाँले चाहिँ सुरुवात गर्नुभएको। यो चाहिँ फ्र्याक्चरको लागि सुरु भएको थियो। फ्र्याक्चर गर्दाखेरि कुनै अप्रिय घटना भएर लामो ठुलो हड्डीको भागहरू छैन अनि त्यसलाई फेरि पुनर्निर्माण गराउँदाखेरि चाहिँ बनाएको टेक्निकले गर्दाखेरि अहिले चाहिँ लिम्ब लेन्थनिङ सर्जरी भन्छ कि, भनेको सामान्यतः हाइटै बढाउनलाई पनि प्रयोग गर्ने तरिकामा चेन्ज भइसक्यो होइन।
हजुर। ए हजुर।
दुईवटा भयो, एउटा चाहिँ हाइट बढाउनलाई पनि काम भयो, अर्को चाहिँ अब साह्रै अप्रिय घटना भएको बेलामा हड्डीको भागै छैन भने त्यो बेलामा पनि प्रयोग गर्ने भयो।
ए हजुर। अनि यो लाइक गरिसकेपछि हामीले त्यसलाई प्लास्टिक सर्जरीबाट बनाइसकेपछि हामीले लाइक नर्मल्ली हेर्दाखेरि छुट्याउन सकिन्छ अथवा उस्तै देखिन्छ डाक्टर साहब यो चाहिँ?
हड्डी त एकचोटि परिपक्व भइसकेपछि छुट्याउन सकिँदैन, त्यो त नर्मलै भयो।
होइन, I mean यो प्लास्टिक सर्जरी जुन हामीले इक्वली बनाउने भन्यौँ नि, हाइट बढाउने भन्यौँ अथवा उसको त पक्कै पनि थप्ने होला होइन डाक्टर साहब, त्यसलाई चाहिँ हामीले के भिजिबल हुन्छ, हामीले छुट्याउन सकिन्छ अथवा नेचुरल जस्तै नै सेम देखिन्छ भन्न खोजेको?
हजुर। एकदमै अननेचुरल वेमा बढाएको छ भने त त्यो डेफिनेटली थाहा पाइहालिन्छ, तर नेचुरल वेमै भएकोमा चाहिँ खासै देखिँदैन।
ए हजुर हजुर। ए
अब 5 फिटको मान्छेलाई 6 फिट बनाउन थाल्यो भने चाहिँ त्यसमा अलिकति केही न केही त देखिन्छ होइन। अब सामान्य अलिकति हाइटहरू बढाउँदाखेरि त त्यसमा देखिँदैन।
हजुर। अनि डाक्टर साहब एउटा यो अहिले यो प्लास्टिक सर्जरी पनि अहिलेको भर्खरै यो ट्रेन्डिङमा छ, न्यू प्रोफेसन छ होइन डाक्टर साहब।
हजुर
हुन त विकसित राष्ट्रमा त पहिलेदेखि चलिरहेको छ भने डेभलपिङ कन्ट्रीमा भइरहेको छ होइन, जहाँ चाहिँ के छ भन्दा बुढो मान्छेहरू भर्खरको यङ बन्ने, आफ्नै विभिन्न सेपहरू दिने होइन, लाइक आफूलाई एकदमै एकदम ब्युटी बन्ने, अझ कतिपय टु बी अनेस्ट भनौँ सेक्सी बन्ने टाइपको एउटा लुक्समा चाहिँ होइन यो चाहिँ भइरहेको छ।
हजुर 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 हजुर।
यसमा चाहिँ यसलाई कता कता एन्टी एजिङसँग पनि जोडिरहेको पाएँ कि डाक्टर साहब मैले चाहिँ यसलाई चाहिँ होइन, यो वास्तवमा प्लास्टिक सर्जरी र यो एन्टी एजिङ रिलेटेड के होला डाक्टर साहब, स्पष्ट पारिदिनु न।
हजुर हजुर। एन्टी एजिङ चाहिँ दुईवटा छ, एउटा चाहिँ जेनेटिक एन्टी एजिङ भयो, एउटा चाहिँ फेनोटाइप भनेको देखिनुमा पर्ने भयो।
हजुर।
प्लास्टिक सर्जरीले गर्ने चाहिँ देख्ने कुरामा मात्रै एन्टी एजिङ इफेक्ट लिएर आउने भयो, तर हाम्रो जेनेटिक प्रोसेस त एजिङ चाहिँ चलि नै रहेको हुन्छ।
हजुर।
अब यो चाहिँ अरू मेडिसिनको अरू रिसर्चले हेर्ने भयो, हामी प्लास्टिक सर्जरीले चाहिँ देख्नेमा चाहिँ रूपान्तरण चाहिँ गर्न सक्छौँ।
हजुर। अनि डाक्टर साहब यो लाइक अघि भनिसकेँ मैले चाहिँ कुनै हाम्रो शरीरमा भएको अथवा हाम्रो स्पेसली फेसमा भएको जुन रिङ्कलहरू निधारमा देखिने निधार खुम्चिन्छ डाक्टर साहब होइन, जस्तै हाम्रो यो नाकको हजुरले भनिसक्नुभयो यो पार्टमा यिनीहरू चाहिँ हाम्रो चाहिँ लाइक अब अलिकति अब कालो छ भने पनि त्यसलाई हल्का डार्क अथवा त्यसलाई अलि राम्रो बनाउने, व्हाइट बनाउने, साइनिङ बनाउने, यो पोसिबल छ डाक्टर साहब?
हजुर। हजुर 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 हजुर, पोसिबल छ। यो चाहिँ गरि नै रहेको छ, यसमा डिफ्रेन्ट डिफ्रेन्ट प्रविधिहरू छ होइन।
हजुर।
गोरो बनाउनलाई चाहिँ पहिलो त घामबाट बच्ने बित्तिकै केही हदसम्म अलिकति गोरो चाहिँ हुन्छ, त्यसपछि थप सनस्क्रिनहरू लगाउने हो, अनि भाइटामिन सीहरू प्रयोग गर्ने, ग्लुटाथायोनहरू प्रयोग गर्ने, इन्जेक्सनमा पनि प्रयोग गर्ने, त्यसो गर्दाखेरि चाहिँ केही हदसम्म गोरो हुने चाहिँ हुन्छ।
हजुर। हजुर। डाक्टर साहब यो रिङ्कल हटाउनु पर्यो अथवा चाहिँ हामीसँग हुन्छ स्पेसली रिङ्कलै हटाउनु पर्यो अथवा डार्क सर्कल हटाउनु पर्यो प्लास्टिक सर्जरीबाट भने कति खर्च हुन्छ डाक्टर साहब यो चाहिँ?
डार्क सर्कल र यो रिङ्कलको चाहिँ फरक तरिका हो ट्रिटमेन्ट गर्ने।
हजुर।
रिङ्कल गर्ने चाहिँ पर्मानेन्ट तरिका पनि छ, त्यसपछि टेम्पोररी पनि छ।
हजुर।
रिङ्कल आउन थाल्ने भनेको तरिका चाहिँ फरक हो। यो चाहिँ हाम्रो मुखमा धेरै थरीको मांसपेशी त भइहाल्छ, मसल्सहरू हुन्छ। त्यो मसलहरू धेरै लामो समयदेखि युज भएको भएर त्यसले आफ्नो मार्क बनाउँदै जाने नै हो।
हजुर।
जसरी जिम जाने मान्छेले चाहिँ बाइसेप्सको धेरै एक्सर्साइज गरेर बाइसेप्स ठुलो भएको जस्तै खालको एउटै पर्टिकुलरको कुनै मसलको चाहिँ धेरै युज गर्दाखेरि चाहिँ त्यसले आफ्नो साइज बढाउँदै जाने मात्रै हो। अब केही गरी त्यसमा बसेको दागहरू चाहिँ यो रिङ्कलको कम गराउनलाई चाहिँ त्यही मसललाई अलिकति कमजोर बनाउने हो।
हजुर। हजुर।
यसमा सबैभन्दा पपुलर भनेको बोटक्स छ।
हजुर।
बोटक्स चाहिँ टेम्पोररी पनि भयो, अर्को अफिसमा बेहोस नबनाइकन दुखाइ पनि एकदम मिनिमम, अनि गर्ने बित्तिकै घर जाने आउने गर्ने जाने भएको भएर धेरै नै पपुलर छ।
हजुर।
अनि यसको पर्मानेन्ट इफेक्ट पनि छैन। मानौँ अब बोटक्स गलत ठाउँमा लागेर पनि आउनुहुन्छ कतिजना मान्छेहरू, तर मैले भन्दाखेरि चाहिँ केही महिनामा गइ त हाल्छ होइन, त्यसो भए टेन्सन पनि छैन, सजिलो पनि छ, आउने जाने गर्न मिल्यो।
हजुर।
अनि डार्क सर्कलको चाहिँ अलिकति फरक हो, यसको मेकानिजम थाहा पाउनु पऱ्यो।
हजुर।
डार्क सर्कलको भनेको चाहिँ हाम्रो उमेर जाँदै गर्दाखेरि चाहिँ शरीरमा फेसमा भएको छाला पनि पातलो हुँदै जान्छ, अर्को त्यहाँ भएको बोसोहरू हुन्छ फेसमा, फेसको ठाउँ ठाउँको डिफ्रेन्ट डिफ्रेन्ट पकेटमा आफ्नो आफ्नो स्पेसिफिक खालको बोसोहरू बसेको हुन्छ, त्यही बोसो पनि साइज घट्दै जाने भयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ हड्डीको साइज पनि अलिकति कम हुँदै जाने भयो। यो चाहिँ क्रमशः हुँदै जाने चिज हो, युजली 24-25 वर्षपछिबाट कम हुँदै जान्छ। त्यो कम हुँदै जाँदाखेरि चाहिँ आँखाको मुनिपट्टि हुनुपर्ने छाला, बोसो र अनि त्यसपछि हड्डी केही हदसम्म साइज घटेको भएर चाहिँ डार्क सर्कल आउने हो।
हजुर। हजुर।
अब डार्क सर्कलको ट्रिटमेन्ट चाहिँ यसमा भर्ने हो होइन, हामीले चाहिँ छालाको मोटाइ पनि बढाउनु पऱ्यो, त्यसपछि सुकेको बोसोहरू जुन हुन्छ त्यसलाई चाहिँ फिलर्सहरूबाट चाहिँ दिएर त्यो डार्क सर्कल चाहिँ भरेपछि चाहिँ जाने भयो।
डाक्टर साहब, अब हामी चाहिँ विशेष गरी ब्रेस्ट प्लास्टिक सर्जरी विषयमा कुरा गरौँ होइन।
हजुर हजुर हजुर
यो चाहिँ अहिले कतिपय हाम्रो दिदीबहिनीहरूलाई पनि अब उहाँको साइजहरू ठुलो भएर चाहिँ अब उहाँको अगाडि पनि हामी कुरा गरेको थियौँ, दैनिक जीवनमा कार्य गर्नको लागि गाह्रो भइरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यो मात्रै महिला मात्रै होइन कि डाक्टर साहब, यो चाहिँ कहिलेकाहीँ कुनै पुरुषमा पनि उहाँको ब्रेस्ट चाहिँ एकदमै अलिकति अनयुजुअल तरिकाले ठुलो हुँदो रहेछ, जहाँ कि उहाँलाई चाहिँ अलिकति बाहिर एक्सपोज हुन पनि अलिकति आफूलाई पनि नर्मल्ली कपडा लगाउँदा पनि गाह्रो हुने होइन, उहाँलाई अलिकति आफूलाई पनि असहज फिल हुनसक्छ होइन।
हजुर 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 हजुर
यदि उहाँहरूलाई चाहिँ हामीले एउटा ठुलो भएको पुरुषको कसैको पनि ब्रेस्ट ठुलो छ भने उहाँको लागि अथवा प्लास्टिक सर्जरी गरेर अथवा कुनै पनि प्रविधिबाट उहाँलाई नर्मल अवस्थामा लिएर आउनको लागि के गर्नुपर्छ डाक्टर साहब?
हजुर। ए पुरुषको चाहिँ कस्तो छ भने युजली यो प्युबर्टी भन्छ, 14-15 वर्षको उमेरमा हुँदाखेरि चाहिँ हर्मोनल एकदमै धेरै माथि गएको हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ केही सामान्यत चाहिँ ब्रेस्टको साइज जसको पनि नर्मली चाहिँ बढ्छ, तर 6 महिना 1 वर्ष कुर्ने हो भने चाहिँ त्यसको इफेक्ट कम भएर चाहिँ आफ्नो नर्मल साइजमा आउने धेरै पर्सेन्टेज मान्छेहरू हुन्छ।
हजुर। हजुर।
तर कोही कोहीमा चाहिँ त्यो अवस्था हुँदैन, त्यो भएर ग्ल्यान्डको साइज पनि बढ्ने अनि यथास्थिर बसिराख्ने, त्यो चाहिँ सबभन्दा कमन कारण हो।
हजुर।
अरू भनेको औषधिहरू रेगुलरली प्रयोग गरेकोमा छ भने एलर्जीको औषधि अथवा ग्यास्ट्रिकको औषधि अथवा किडनीको औषधि अथवा रेगुलरली अब गाँजाहरू खाने अथवा सेवन गर्ने अथवा धेरै एल्कोहलहरू लिने मान्छेहरूमा पनि यो देखिन्छ। तर त्यो चाहिँ नेचुरल कजेसहरू चाहिँ धेरै छ, अरू यो औषधि र अनि अरू कारणले हुने चाहिँ पर्सेन्टेज कम हो।
हजुर।
अब यसमा समस्या के छ भने एउटा चाहिँ दुईवटा कारणले बढ्ने भयो, एउटा चाहिँ ग्ल्यान्डको साइज पनि बढ्ने भयो अथवा अनि अर्को अनावश्यक बोसोहरू पनि जम्मा भएर चाहिँ केटा मान्छेहरूकोमा चाहिँ यो गाइनेकोमास्टिया भन्ने हुन्छ।
हजुर।
अब यसको ट्रिटमेन्ट चाहिँ धेरै छ, सर्जरी नै हो। मेडिसिनको कारणले हुने हो भने चाहिँ मेडिसिन नै लिनु पर्यो, अथवा हर्मोनल कारणले रहेछ भने मात्रै मेडिसिनले काम गर्ने भयो, न त धेरै जसोलाई चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
अनि सर्जरी गर्दाखेरि हामीले गर्ने चाहिँ लाइपोसक्सन गर्छौँ।
हजुर।
लाइपोसक्सन भनेको चाहिँ एउटा सानो दूरबिनको सहायताले ठुलो नचिरिकन त्यो दूरबिनबाट चाहिँ अनावश्यक बोसो र अनि त्यसपछि ग्ल्यान्डको भाग चाहिँ हटाइन्छ।
हजुर।
यसको फाइदाहरू चाहिँ धेरै छन्। एउटा चाहिँ सानो दुलो भयो, सर्जरीको ठुलो भाग भएन। अर्को भनेको बेहोस नबनाई पनि गर्न सकिने भयो, अनि पछि रिकभरी पनि एकदम छिटो, हस्पिटल पनि धेरै बस्नु नपर्ने, अनि आफ्नो काममा पनि छिटो जान सक्ने चाहिँ यो एउटा प्रविधि भयो।
हजुर। हजुर।
अनि यो चाहिँ लाइपोसक्सन गर्ने भने चाहिँ गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट नै हो, संसारभरि गर्ने प्र्याक्टिस भएर राम्रोसँग इस्ट्याब्लिस भएको चिज चाहिँ यो हो। अब लेडिजहरूको कुरा गर्दाखेरि चाहिँ स्तन बढ्ने चाहिँ अब अनेक अरू कुरा कारणहरू हुन्छ, जेनेटिक हुन्छ, हर्मोनल हुन्छ।
हुन्छ। हजुर। हजुर।
युजली दुईवटा ग्रुपहरूमा आउँछ। एउटा चाहिँ टिनेज ग्रुपमै हुने एउटा समस्या भयो, अर्को चाहिँ युजली प्रेग्नेन्सी पछि हुने एउटा एज ग्रुप छ।
हजुर।
अब यसले गर्दाखेरि हुने अनेक समस्या, एउटा सोसल इम्बारेसमेन्ट भयो, कुम दुख्ने भयो, पोस्चरहरू यसो कुप्रो हुँदै जाने अनेक समस्याहरू दिँदाखेरि चाहिँ आकार मिलाएर अलिकति सानो बनाउन चाहिँ सकिन्छ होइन।
हजुर। हजुर। हजुर।
त्यसले अरू फाइदाहरू दिन्छ, ढाँड कुप्रेकोलाई पनि ठिक हुने भयो, अर्को ढाँड दुख्ने पनि कम हुने भयो, अर्को सोसल इम्बारेसमेन्ट पनि कम चाहिँ हुन्छ, अनि यो सोसाइटीमा भिज्नलाई पनि धेरै हेल्प चाहिँ गरेको हुन्छ।
हजुर।
गरेको मध्येमा सबभन्दा ह्याप्पी पेसेन्ट्सहरू भन्छ नि, यो ब्रेस्ट रिडक्सनले चाहिँ धेरै नै खुसी नै चाहिँ पाउनुहुन्छ।
हजुर। हजुर, thank you doctor साहब। डाक्टर साहब, अनि अहिले पछिल्लो समय मोडलिङ क्षेत्र अलिकति बढिरहेको छ, ट्रेन्डिङमा आइरहेको छ डाक्टर साहब होइन।
हजुर हजुर
मोडलिङ क्षेत्रमा जाने दिदीबहिनीहरू होइन, कसैले चाहिँ उहाँले आफ्नो चाहिँ ब्रेस्टलाई चाहिँ अलिकति राम्रो बनाउन खोज्नुभयो, ताकि उहाँलाई एउटा प्रोपर लुक्स राम्रो दियोस्, सानो छ भने उहाँलाई एकदम एप्रोप्रिएट साइज बनाउनको लागि चाहिँ डाक्टर साहब यो ब्रेस्ट वृद्धिमा चाहिँ सिलिकन इम्प्लान्ट भन्ने छ नि डाक्टर साहब, विशेष गरी यो सिलिकन इम्प्लान्ट भनेको के हो डाक्टर साहब?
हजुर हजुर हजुर। ए अब सिलिकन भनेको चाहिँ एउटा मटेरियल मात्रै भयो होइन।
हजुर।
अब साइज इन्क्रिज गर्दाखेरि हामीले त्यसमा चाहिँ भोल्युम भन्छ कि, त्यसमा साइज गर्दाखेरि नर्मल एउटा ब्रेस्टको साइज छ भने त्यसलाई बढाउनलाई चाहिँ त्यसमा भोल्युम दिनु पर्यो।
हजुर। हजुर।
भोल्युम दिने तरिका एउटा फिलरहरू पनि छ होइन। अब तर सबैभन्दा कमन संसारभरि चाहिँ सिलिकन इम्प्लान्टहरू नै छन्।
हजुर।
सिलिकन इम्प्लान्ट चाहिँ सुरु सुरुभन्दा अहिले धेरै नै विकसित पनि भएको छ। यसमा चाहिँ एउटा बलुन जस्तै हो, सिलिकनकै लेयर हुन्छ, भित्र पनि सिलिकन जेलहरू हुन्छन्। यसले चाहिँ नेचुरल फिल दिने, आकारलाई पनि राम्रो दिने, अनि अपरेसन पनि सर्ट हुनेहरू पनि भएको फाइदा भएर चाहिँ यो एकदमै धेरै भनेर एकदम पपुलर नै छ संसारभरि नै।
हजुर डाक्टर साहब। डाक्टर साहब, अनि यो ब्रेस्ट लिफ्ट छ नि डाक्टर साहब, यो चाहिँ कस्तो उमेर समूहको अथवा कुन बेला चाहिँ हामीले ब्रेस्ट लिफ्ट गर्नुपर्छ डाक्टर साहब?
हजुर। ब्रेस्ट लिफ्ट चाहिँ कस्तो अवस्थामा गर्ने भने युजली अब उमेर सँगसँगै अब ग्राभिटीले त काम गर्छ होइन, त्यसले गर्दाखेरि अब समस्या त्यो अलिकति झोलिने त्यस्तो खालको समस्याहरू भएको अवस्थामा चाहिँ ब्रेस्ट लिफ्ट चाहिँ धेरै राम्रो काम गर्छ।
हजुर। हजुर। हजुर।
ब्रेस्ट लिफ्टमा चाहिँ एउटा साइजको आकारहरू केही चेन्ज नगरिकन एउटा अलिकति तल झोलिएको अवस्थालाई चाहिँ माथि तान्नेलाई चाहिँ ब्रेस्ट लिफ्ट भनिन्छ। एउटा उमेर छैन, जुन जहिले पनि गर्न चाहिँ सकिन्छ।
हजुर।
यो आवश्यक परे अनुसार अनि गर्ने चिज हो।
हुन्छ डाक्टर साहब। डाक्टर साहब, यो अहिले हाम्रो महिला दिदीबहिनीहरूमा ब्रेस्ट क्यान्सर धेरै पनि देखिरहन्छ पनि होइन, कतिलाई लागेको छ, अब कतिको त ब्रेस्ट क्यान्सर भएर दुःखद घटना पनि हुन्छ होइन, कतिको चाहिँ फेरि ब्रेस्ट क्यान्सरलाई चाहिँ ट्रिटमेन्ट गरेर उहाँ सक्सेसफुल फेरि लङ टर्मसम्म पनि बाँचिरहेको अवस्था पनि छ।
हजुर हजुर हजुर।
र यो ब्रेस्ट क्यान्सर भइसकेपछि उहाँको ब्रेस्ट त पक्कै पनि हराउँछ होइन, र के यो सम्भव छ आफ्टर ब्रेस्ट क्यान्सर भएको कुनै पनि पीडित हुनुहुन्छ भने उहाँलाई फेरि हामीले प्लास्टिक सर्जरी मार्फत चाहिँ ब्रेस्ट उहाँलाई एउटा दिनको लागि के प्रक्रिया छ, के के गर्न सकिन्छ, यसो बुझाइदिनुहोस् डाक्टर साहब।
ए हुन्छ। अब ब्रेस्ट क्यान्सर भनेको चाहिँ
हजुर।
यो महिलाहरूमध्येमा सबैभन्दा कमन
हजुर।
क्यान्सर मध्येमा गनिन्छ होइन।
हजुर।
अब दुर्भाग्यवश अब यो यसको उपचारको लागि ब्रेस्टको धेरै जसो भाग चाहिँ निकालेर फाल्नुपर्ने हुन्छ होइन।
हजुर।
यो सहित अरू चिजहरू पनि निकाल्नुपर्ने हुन्छ अनि त्यसपछि किमो रेडिएसनहरू पाएर चाहिँ उहाँको जीवन जोगाउ गर्नलाई सबैतिर लाग्नु पर्यो। तर अहिले प्रविधि पनि एडभान्स भएको भएर ब्रेस्ट क्यान्सरले नै गर्दाखेरि चाहिँ ज्यान जान्छ भन्ने छैन, उपचार पनि आएको छ। उपचार गरेर निको भइसकेपछि चाहिँ अब स्तनको लागि के गर्ने भन्ने प्रश्न हुन्छ होइन। स्तन चाहिँ फेरि पुनर्निर्माण चाहिँ गर्न सकिन्छ होइन।
ए हजुर।
हामीले पेटको तल्लोपट्टिको भाग होइन कि त ढाँट पछाडिको भागहरूको जहाँ चाहिँ छाला मोटो पनि हुन्छ अनि बोसो पनि धेरै हुन्छ, त्यही भागले चाहिँ अनि स्तन फेरि बनाउन चाहिँ सकिन्छ। सबैभन्दा कमन चिज भनेको चाहिँ पेटको तल्लोपट्टिको भागमा जहाँ चाहिँ मोटाइ पनि हुन्छ, बोसो पनि हुन्छ, त्यसलाई चाहिँ भिऱ्याम र टिऱ्याम र डिआइपी भन्ने अनेक नामहरू छ टेक्निक अनुसारको।
हजुर।
कतिवटा सेन्टर्सहरू नै यो ब्रेस्ट रिकन्स्ट्रक्सनमै पनि डेडिकेटेड छ बाहिरतिर चाहिँ होइन।
ए हजुर।
यहाँ चाहिँ त्यति प्रविधि त्यो ट्रेन्ड चाहिँ आइसकेको त छैन। अहिले क्यान्सर उपचारमै मात्रै केन्द्रित छ। तर कोही हुनुहुन्छ जो चाहिँ यो सबै जितेर आउनु भएको छ र स्तन चाहनुहुन्छ भने त्यो बनाउन चाहिँ सकिन्छ।
हजुर। डाक्टर डाक्टर साहब, यो नेपालमा कतिको सम्भव छ अथवा चाहिँ कतिको इफेक्टिभ छ डाक्टर साहब? यो चाहिँ कस्ट प्राइसमा पनि कति सजिलो छ डाक्टर साहब यो चाहिँ?
कस्टको हिसाबले चाहिँ कस्टले नै त्यो हो डिटर्मिन गर्ने होइन। धेरै जसो चाहिँ खर्चहरू जति सबै क्यान्सर उपचारमा सकिएको भएको भएर चाहिँ अलिकति अप्ठ्यारो अवस्थामै हुन्छ धेरै जसो क्यान्सरको पेसेन्टहरू नै होइन।
हजुर
अब यो गरिसके बापत पनि अझै चाहनाहरू छ भने चाहिँ डेफिनेटली गर्न सकिन्छ, अफोर्डेबलै हुन्छ रेट चाहिँ।
हजुर हुन्छ डाक्टर साहब, एकदमै सूचनामूलक चाहिँ तपाईँले भनिदिनु भएको छ होइन।
हजुर।
यसै गरी डाक्टर साहब, यदि हामी कुनै पनि व्यक्ति एकदमै मोटो छ होइन, मोटोपनले एकदमै उहाँलाई चाहिँ समस्या दिइरहेको छ भने अब उहाँले एउटा तरिका त छ, अब आफूले खाना कम गर्ने अथवा चाहिँ शारीरिक एक्सर्साइज गरेर चाहिँ आफ्नो तौल पनि घटाउन सक्नुहुन्छ। कसैको त्यो गर्दा पनि घट्दैन नि डाक्टर साहब होइन, कोही चाहिँ जेनेटिकल्ली पनि मोटो भएको आउनुहुन्छ, बच्चादेखि पनि त्यस्तो छ डाक्टर साहब होइन। हामीले बोसो घटाउनको लागि के गर्न सक्छौँ डाक्टर साहब विशेष गरी?
ए बोसो घटाउनलाई चाहिँ थुप्रो तरिका छ। अब अपरेसन गरेर पनि छ, अपरेसन नगरेर पनि छ होइन।
हजुर।
पहिलो चिज त डायट एक्सर्साइजै हो, आफ्नो नर्मल रुटिन नै गरेर घटाउने हो। अब यसमा कुन कुन एरियाको चाहिँ राम्रोसँग घटाउन सकिन्छ होइन। हामीले अब मेडिसिनहरू बाहेक अब सर्जरीको हिसाबले हेर्ने हो भने चिउँडोको तलपट्टि हुने डबल चिनहरू, त्यसपछि हातमा लागेको कुमहरूमा लागेको एक्स्ट्रा बोसोहरू, होइन, सबैभन्दा कमन भनेको यो पेटको वरिपरि लागेको बोसोहरू र तिघ्राहरूको चाहिँ मजाले हटाउन सक्छौँ।
हजुर।
यो गर्नलाई चाहिँ हामी लाइपोसक्सन गर्छौँ होइन।
हजुर।
यो गर्ने टाइमिङ र विधि अलिकति फरक छ होइन।
हजुर।
एउटा चाहिँ गर्न चाहेको मान्छे जसको चाहिँ गर्न चाहनु भएको छ तर त्यो होल रुटिन फिक्स भइसकेको छैन भने मोटिभेट गराउनलाई पनि सुरुमा चाहिँ हामी हटाउँछौँ होइन, ताकि त्यो मेन्टेन गर्नलाई भए पनि एक्सर्साइज र डायट मेन्टेन गर्नलाई भए पनि उहाँलाई मोटिभेसन होस् भनेर।
हजुर।
अर्को क्याटेगोरीको हुन्छ डायट एक्सर्साइज अन्य सबै गरिसक्नु भएको, त्यही पनि अनावश्यक चाहिँ बोसोहरू चाहिँ घट्दै नघटेको, 6 महिना 1 वर्ष त्यत्रो लामो टाइमसम्म पनि नघटेकोमा चाहिँ लाइपोसक्सन चाहिँ धेरै राम्रो काम गर्छ। अब लाइपोसक्सन भनेको चाहिँ एउटा सानो दूरबिनबाट हामीले हालेर एक्स्ट्रा बोसोहरू चाहिँ हटाउने हो।
हजुर। हजुर।
यसमै चाहिँ एउटा मसिनबाट भासर भन्ने पनि छ, अर्को लेजर त प्रविधिबाट पनि गर्न सकिन्छ। लेजरहरूबाट गर्दाखेरि छिटो हुने, रिकभरीहरू पनि फास्ट हुने त्यस्तो चाहिँ हुन्छ।
हजुर। अनि डाक्टर साहब, यो मानिसहरूलाई कहिलेकाहीँ चाहिँ जन्मजात पनि ओठको यो भित्री भाग यो छिर्छ नि डाक्टर साहब होइन, यो चाहिँ छिर्छ, कसैको यो लाइक टु पार्ट्स देखिन्छ डाक्टर साहब होइन, कसैको अब वान पार्ट मात्रै पनि यतापट्टि धेरै खुम्चिने र एउटाको चाहिँ छोटो एउटाको यतापट्टि लामो हुने पनि हुन्छ जन्मजात पनि, अथवा कसैको चाहिँ कुनै एउटा अप्रिय दुर्घटना घटेर पनि हुनसक्छ होइन।
हजुर। हजुर हजुर
अनि डाक्टर साहब, उहाँहरूलाई चाहिँ यदि पछि ओठ बनाउनु पर्यो भने हामीले चाहिँ यसलाई ओठ सर्जरी गरेर चाहिँ प्लास्टिक सर्जरी गरेर चाहिँ गर्ने गर्छौँ होइन।
हजुर हजुर।
यो विशेष गरी अलिकति यसलाई विस्तृत रूपमा भनिदिनुहोस् न, यो के छ?
ए अब यो ओठहरू फाटेको क्लेफ्ट लिपहरू भनिन्छ।
हजुर।
अब त्यसरी जन्मजातमै पनि हुन्छ होइन। पहिला पहिला एकदमै निकै धेरै हुन्थ्यो, तर अहिले चाहिँ अब गर्भवती हुने बित्तिकै भाइटामिन्सहरू लिने सुविधाहरू पनि इम्प्रुभ भएको भएर त्यसको रेट चाहिँ एकदमै कमै छ।
हजुर।
त्यही पनि यो साउथ एसियामा, साउथ इस्ट एसियामा चाहिँ एकदमै व्यापकै छ अरूको तुलनामा हेर्दाखेरि चाहिँ। अझ रेट चाहिँ पहिलाको भन्दा धेरै नै कम भएको हो। जन्मिने बित्तिकै चाहिँ म आमाहरूलाई के भन्छु भने नआत्तिनु, यस्तोमा केही फरक पर्दैन, किनभने ट्रिटमेन्टको अलि सहजै पनि पाइन्छ होइन।
हो। हजुर।
अर्को चाहिँ खुवाउने तरिका अलिकति फरक हुन्छ। दुधहरू खुवाउँदाखेरि पहिला सुताएर खुवाइन्थ्यो भने अलि अलिकति ठाडो बनाएर खुवाउनु पर्ने हुन्छ।
हजुर।
अनि निप्पल चाहिँ त्यो खुवाउने निप्पलहरू छोटोभन्दा अलिकति लामो खोजेर खुवाउने हो भने पनि खुवाउनलाई सहज हुन्छ। अनि यो उपचार गराउँदाखेरि चाहिँ 3 महिनाकै उमेरमा पनि गराउन चाहिँ मिल्छ।
हजुर।
3 महिनाको उमेरमा चाहिँ पहिला यो फाटेको ओठहरू बनाउन मिल्यो, त्यसले गर्दाखेरि अलिकति नाकको आकारहरू पनि चाहिँ चेन्ज गराउन सकिन्छ।
ए हजुर।
अपरेसन धेरै लामो पनि हुँदैन अनि सबै कुरा ठिक छ, बाबु 5 किलोको छ होइन, र अनि 3 महिनाको उमेर पुगेको छ भने हेरेर गरिदिन मिल्यो।
हजुर।
अर्को अब अलिकति ठुलो भइसकेपछि दागहरू त बढ्दैन, अलिकति फरक चाहिँ हुन्छ नर्मल मान्छे भनेर भन्दा। त्यही भएर 15 वर्ष 16 वर्षको उमेरमा चाहिँ अनि त्यसपछि यो दागहरू सानो बनाउने, सानो उमेरमा गर्दाखेरि केही तलमाथि भएको छ भने त्यसलाई पनि फेरि पुनर्निर्माण गर्ने चाहिँ 15-16 वर्षको उमेरमा मजाले गर्न मिल्छ।
हजुर। Thank you doctor साहब। अहिले विशेष गरी चाहिँ हामी नेपालीहरूमा अलिकति हामी गहनाहरूको पनि सोखिन छौँ डाक्टर साहब होइन।
हजुर।
जहाँ कि अब महिला दिदीबहिनीहरूले विशेष गरी अब इभन महिलाले मात्रै होइन पुरुषले पनि ठुल्ठुलो रिङहरू बनाएर होइन कानमा लगाउने गर्नुहुन्छ। त्यसै गर्दाखेरि अब त्यो हेभी त हेभी हेभी हुन्छ, बिस्तारै चाहिँ कानमा छेडेपछि त्यसलाई चाहिँ लाइक तल तल गर्दा पछि फाट्छ, चुट्छ होइन डाक्टर साहब, ट्याक्क चुट्छ।
हजुर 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 हजुर
कसैको चाहिँ अब जन्मजात पनि सानो र ठुलो पनि बन्छ र एक्सिडेन्टको भएर पनि कसैको चाहिँ कान नै अब जान सक्छ, हराउन सक्छ होइन।
हजुर हजुर
के यो सम्भव छ डाक्टर साहब फेरि हामीले पहिलाको कान जस्तै बनाउनको लागि हामी के गर्न सक्छौँ?
हजुर। अब यसमा कति पनि छैन भने चाहिँ नयाँ बनाउन पनि मिल्यो होइन,
कुनै पनि छँदै छैन भने पनि नयाँ हाल्न मिल्छ डाक्टर साहब?
नयाँ नयाँ बनाउन मिल्यो होइन।
हजुर
जस्तै मेरो रिसर्चमा पनि हेर्नुभयो भने चाहिँ मैले आफ्नै टेक्निक पनि बनाएको छु होइन, गिरी टेक्निक भनेर।
हजुर
त्यसमा चाहिँ अब कम्प्लिटली हुँदै नभएको, कानको लोदी नभएको पनि फेरि बनाएको चाहिँ छ।
हजुर
त्यो पनि एउटा तरिका भयो। अर्को च्यातिएर सिलाएर फेरि आकार दिने त छँदैछ होइन।
हजुर, त्यो त छँदैछ।
हजुर,
कति खर्च लाग्छ डाक्टर साहब यसको गर्नको लागि चाहिँ,
खर्च त त्यति पर्दैन, त्यो नर्मल चार्जै हुन्छ।
नयाँ कान राख्नको लागि डाक्टर साहब?
नयाँ हुँदै नभएको कानहरूको त डिफ्रेन्ट स्टेजेसहरू छ होइन गर्ने।
हजुर
अब कतिखेर गर्ने भन्दाखेरि चाहिँ अब सानो उमेरमै चाहिँ गरिँदैन। अब कसैको जन्मजातै त्यस्तो खालको कान छँदै छैन भने चाहिँ जन्मिने बित्तिकै चाहिँ गरिहाल्ने पनि होइन।
हजुर
हामी त्यो उसलाई चाहिँ के सुझाव दिन्छ भने कान त्यस्तो भएर जन्मेको छ भने सकेसम्म फोटोहरू नराख्नु होइन, सोसल मिडियाहरूमा चाहिँ बच्चाहरूको नराख्नु। अनि सानो उमेरमा स्कुल जानुभन्दा अगाडि चाहिँ सोसलाइजेसनहरू अरू मान्छेहरूलाई देख्दाखेरि चाहिँ यो टोपीहरू लगाउने, कान छोपेर चाहिँ देखाउनु, अरू अनावश्यक मान्छेहरूलाई यो समस्याबारेमा नभन्नु भनेर भन्छ। अनि 7 वर्षको उमेरमा चाहिँ जब यो कानको साइज चाहिँ 7 वर्षको उमेरमा के हुन्छ भने सानो बच्चाको 7 वर्षको उमेरको कान र ठुलो मान्छेको कान अलमोस्ट सेम 90% साइज चाहिँ मिल्छ।
हजुर
त्यसपछि कान त्यति बढ्दैन। अनि त्यो अर्को साइडको नर्मल भएको कान चाहिँ 7 वर्षको उमेरमा एडल्ट साइज जति पुगेपछि चाहिँ अनि त्यसपछि नयाँ बनाउन मिल्यो। नयाँ बनाउनलाई अब हामीले चाहिने के के छ, त्यसमा छेउको मासुहरू चाहियो होइन, त्यसपछि अनि करङको हड्डी, कुरकुरे हड्डीहरू लगेर त्यसको कानको आकार दिएर चाहिँ नर्मली 2 देखि 3 वटा अपरेसन जति चाहिन्छ, ग्याप ग्यापमा एकैचोटि गर्ने पनि होइन।
हजुर हजुर।
सुरुमा आकार दिन्छौँ, त्यसपछि छुट्याउँछौँ, अनि त्यसपछि अनि फेरि फाइनल सेप गराएर चाहिँ त्यसपछि नयाँ कान चाहिँ बनाउन मिल्यो।
डाक्टर साहब, यो इयर रिकन्स्ट्रक्सन पछि चाहिँ यो के प्राकृतिक नै देखिन्छ अथवा चाहिँ यसलाई यो आर्टिफिसियल जस्तै छुट्याउन सकिन्छ?
प्राकृतिक नै देखाउनु पऱ्यो नि त, अब अरू आर्टिफिसियल देख्यो भने त हाम्रो औचित्य भएन नि होइन।
हजुर
यो त आर्ट जस्तै हो, जति प्राकृतिक देखाउन सक्यो त्यति मान्छेहरू खुसी पनि हुन्छ, हामीलाई पनि सेटिस्फ्याक्सन मिल्छ।
हजुर। भनेपछि अहिले यो विज्ञानको चमत्कारले अनेक कुरा लिएर आएको छ कि अहिले त्यति केही भइहाल्यो भने पनि त्यति धेरै चिन्ता मानेर बस्नुपर्ने अवस्था चाहिँ छैन डाक्टर साहब।
हजुर, पर्दैन, के काहीँ न केही केही न केही उपाय त डेफिनेटली पाइन्छ।
अनि यसको साइड इफेक्टहरू अथवा यो कतिको लङ टर्म हुनसक्छ डाक्टर साहब, जति पनि हामीले कुरा गरिरहेका छौँ होइन, यसले चाहिँ अब प्लास्टिक सर्जरी भनेको चाहिँ होइन कतिको बुझाइमा त प्लास्टिक हो, अब शरीरमा चाहिँ यसले पछि केही असर पनि गर्न सक्छ भन्ने बुझाइ पनि हुनसक्छ नि त डाक्टर साहब, के यसले चाहिँ कुनै पनि शरीरमा चाहिँ नकारात्मक असर गर्न सक्छ?
ए ए नगर अब त्यसरी नै अननेचुरल चिजहरू इम्प्लान्टहरू त्यस्तो प्रयोग गरेको छ भने चाहिँ हुनसक्छ।
हजुर
अब यो कान बनाउने, स्तन बनाउनेहरूमा त आफ्नै शरीरको बडी पार्टहरू प्रयोग गरेर बनाएको भएर चाहिँ जति बन्छ फाइनल त्यो चाहिँ पर्मानेन्ट नै हुन्छ।
हजुर हजुर
त्यसमा आफ्नै शरीरको भागहरू प्रयोग गरेको भएर त्यसमा त्यो भएको भएर साइड इफेक्ट भन्ने चाहिँ हुँदैन, किनभने आफ्नो शरीरले आफ्नो चिनिहाल्छ। अरू कसैको लगाउने अथवा अननेचुरल चिजहरू युज गर्ने हो भने चाहिँ हुन्छ। जस्तै कि अब पहिला पहिला नाकहरू बनाउँदाखेरि चाहिँ सिलिकनको इम्प्लान्टहरू खुब प्रयोग हुन्थ्यो कम्तीमा 30-40 वर्ष अगाडि, तर त्यसको लङ टर्म 10 वर्ष 15 वर्षमा साइड इफेक्ट देख्न थालेर चाहिँ त्यसको सट्टामा कुरकुरे हड्डी प्रयोग गर्न थालियो होइन।
हजुर
त्यसरी कानहरू पनि बनाउँदाखेरि चाहिँ अर्को मेडपोर भन्ने आर्टिफिसियल चिजै हो होइन, त्यही प्रयोग गर्दाखेरि चाहिँ धेरै साइड इफेक्ट देखेको भएर आफ्नै शरीरको भएको कुरकुरे हड्डी ल्याएर बनाउँदाखेरि चाहिँ त्यसमा साइड इफेक्ट देखिएन। आकार दिएको फाइनल भइसकेपछि त त्यो त आफ्नै शरीरको भाग हो, त्यो त रिजेक्सन भन्ने हुँदैन होइन, त्यसमा चाहिँ साइड इफेक्ट धेरै नै कम देखियो।
हजुर
अब यसरी स्तनकोमा पनि अब जस्तै आफ्नै शरीरको अनावश्यक बोसो लगेर पनि स्तनको साइज बढाउन सकिन्छ, त्यो चाहिँ प्राकृतिक भयो।
हजुर।
अब सिलिकन इम्प्लान्टहरू युज गर्दाखेरि चाहिँ अप्राकृतिक सामानहरू युज भएको भएर त्यसमा चाहिँ साइड इफेक्ट अलिकति बेसी देखिने भयो।
Thank you doctor साहब।
हस्।
अनि डाक्टर साहब, हामी चाहिँ यो अहिले पछिल्लो समय चाहिँ कतिको चाहिँ अब आँखाको वरिपरि नै डार्क सर्कलहरू पनि आउने गरेको हुन्छ त्यसमा।
हजुर
अनि कसैको चाहिँ यो आँखाको यो आइलिडहरू पनि अलिक तल झुन्डिएको हुन्छ होइन, जसले गर्दा चाहिँ आँखालाई पनि हेर्न गाह्रो पनि परिरहेको हुन्छ र अलिकति उहाँको सौन्दर्यतामा पनि असर परिरहेको हुन्छ।
हजुर हजुर हजुर।
डाक्टर साहब, यो आइलिड सर्जरी गर्दाखेरि यो आँखालाई कुनै समस्या, आँखाको भिजनमा चाहिँ दृष्टिमा कुनै समस्या पर्छ अथवा यसलाई चाहिँ समस्या नपरिकन पनि हामीले गर्न सक्छौँ?
ए आँखाहरू झोलिँदाखेरि चाहिँ यसको समस्या हामीले बुझ्नु पऱ्यो।
हजुर।
यो चाहिँ एजिङकै प्रोसेसले गर्दाखेरि हुने हो। एजिङको प्रोसेसले गर्दाखेरि चाहिँ हाम्रो छालाहरू पातलो, बोसोहरू कम भएको भएर सबै तलतिर जाने भयो।
हजुर।
त्यही भएर यो आँखाहरू झोलिँदाखेरि समस्या भनेको यो आइब्राउदेखि सुरु हुन्छ।
हजुर।
यो आइब्राउहरू पनि तल गएको हुन्छ नर्मल सेटभन्दा, अनि त्यसले गर्दाखेरि छालाहरू पनि एक्स्ट्रा तन्किएको भएर आँखा नै ढाकिने चाहिँ हुन्छ। हामीले अब सर्जरी गरेर यो अलिकति यङ्गर देखिनको लागि गर्ने आँखाको सर्जरीमा चाहिँ आँखाको भाग चाहिँ केही पनि छुँदैन होइन।
हजुर।
यो चाहिँ छालाको सतहभन्दा तल जानु नै भएन। अनि त्यसरी सेफ्टी नेट बसेर मार्जिन राखेर तलपट्टि अझ आँखाकोमा सिल्ड पनि लगाएर होइन, केही गरी चाहिँ आँखाको भाग चाहिँ संवेदनशील चाहिँ केही गरी पनि जोखिममा नपरोस् भनेर नै गर्ने हो होइन।
हजुर।
त्यसरी गर्न सकिन्छ।
हुन्छ डाक्टर साहब। डाक्टर साहब, यसै गरी अब हामी त अब विशेष गरी अझ महिलाहरूभन्दा पुरुषहरू नै धेरै रोजगारीहरूमा पनि इन्गेजै हुनुहुन्छ अभियसली पनि होइन।
हजुर।
अब महिला दिदीबहिनीहरू नै हुनुहुन्छ, तर के सङ्ख्याको मात्रामा हेर्ने हो भने पनि पुरुषको सङ्ख्या नै बढी नै हुन्छ जस्तो लाग्छ मलाई होइन। र विभिन्न हामी चाहिँ दैनिक जीवनमा काम गर्दाखेरि विभिन्न औजारहरूसँग, मेसिनहरूसँग खेल्नुपर्ने हुन्छ डाक्टर साहब होइन। अब कतिपय त हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू पनि होइन रोजगारको लागि विदेश वैदेशिक रोजगारको लागि जानुपर्ने हुन्छ र उहाँ चाहिँ अब विडम्बनाको कुरा पनि छ डाक्टर साहब होइन। अब हामी चाहिँ अनस्किल भएर नै जान्छौँ, जस्तो काम पाए त्यस्तै गर्ने नै हो अभियसली।
हजुर।
उहाँ गएपछि मेसिनहरूसँग एक दुई दिनको यसो सिकाइ अनुसारमा रिक्स मेसिनहरूमा पनि काम गर्नुपर्छ र एकदम केयरलेसली अथवा कहिलेकाहीँ चाहिँ एकदम जान्दा जान्दै पनि होइन हामी दुर्घटना हुन सक्छौँ। त्यसमा चाहिँ हाम्रो दाजुभाइहरूको दिदीबहिनीहरूको हातको औँलाहरू नै काटिएको, हात नै काटिएको, खुट्टा नै काटिएको पनि देख्छौँ डाक्टर साहब होइन। डाक्टर साहब, जस्तै औँलाहरू लस भयो मेसिनबाट काम गर्दा अथवा केही पनि कारणले चाहिँ औँलाहरू काटियो भने हामीले फेरि नयाँ औँलाहरू बनाउन सक्छौँ?
औँला चाहिँ सबभन्दा बेस्ट भनेको त्यो काटिएको औँला नै गएर जोड्ने नै सबभन्दा बेस्ट हो होइन।
हजुर।
सधैँ सम्भव चाहिँ हुँदैन। अब हाम्रो पोखरामा चाहिँ सम्भव छ होइन, भइ नै रहेछ।
हजुर। पोखरामा सम्भव छ यो औँला काटियो अथवा औँला दुई टुक्रा भयो भने हामीले चाहिँ त्यही औँलालाई कति समयपछि हुन्छ अथवा त्यो चाहिँ जतिखेर लिएर आए पनि अथवा एउटा समय अवधि छ डाक्टर साहब यो चाहिँ?
हजुर। समय अवधि चाहिँ औँलामा चाहिँ 6 घन्टाभित्रबाट सुरु गरेको होइन, अपरेसन सुरु गरेको चाहिँ एकदमै राम्रो रिजल्ट हुन्छ।
ए हजुर। हजुर।
तर कसरी लिएर आएको छ त्यसमा भर पर्छ।
हजुर।
एकदमै राम्रो क्वेसन गर्नुभयो। यहाँ सबैभन्दा मैले पाएको औँलाहरू जति काटिसकेपछि लिएर आउँदाखेरि पानीमा डुबाएर लिएर आउने चाहिँ एकदम कमन चल्ती रहेछ। त्यो चाहिँ साह्रै त्यसले चाहिँ हानिकारक नै गर्छ होइन।
हजुर।
सबभन्दा राम्रो चाहिँ त्यो चुटेको औँलालाई चाहिँ सफा रुमालले अलिकति भिजाएर मात्रै, टावल चाहिँ अथवा कपडा के हुन्छ, रुमाल के हुन्छ, अलिकति मात्रै भिजाएर चिसो मात्रै हुने गरेर त्यसले ऱ्याप गरेर लिएर आउने हो भने चाहिँ सबभन्दा राम्रो हुन्छ।
ए हजुर।
तर पानीमै डुबाएर लिएर आएको अवस्थाहरू एकदमै धेरै पाइन्छ।
ए हजुर।
त्यो अवस्थामा चाहिँ औँला पनि ढाडिने अनि इन्फेक्सनहरू पनि धेरै हुने त्यस्तो खालको देखिन्छ।
हजुर।
लिएर आउने बित्तिकै अब काटेको 6 घन्टाभित्रमा जस्तो अवस्थामा भए पनि लिएर आएको छ भने चाहिँ त्यो सम्भावना चाहिँ एकदमै धेरै बढेर जान्छ होइन।
ए हजुर।
6 घन्टामा लिएर आएन मानौँ ल, 12 घन्टासम्म पनि आइसमा राम्रोसँग प्रिजर्भ गरेको छ भने चाहिँ 12 घन्टासम्ममा पनि सुरु गर्न चाहिँ सकिन्छ। सुरु किन भन्छु भने अपरेसनै 6 घन्टा, 7 घन्टा, 8 घन्टासम्म लाग्छ होइन।
हजुर।
अनि जोड्ने अवस्था भनेको त 6 घन्टा हामीले क्यालकुलेट गर्नु पऱ्यो नि त। 6 घन्टाभित्रमा सुरु गऱ्यो भने हामीले जोड्ने अवस्था 12 घन्टा हुन्छ होइन। त्यही भएर 6 घन्टाभित्रमा सुरु गर्न पायो भने चाहिँ एकदमै राम्रो रिजल्ट आउँछ।
यो खर्चको हिसाबले हेर्ने हो भने डाक्टर साहब हामीले चाहिँ एउटा औँला सपोज एउटा चाहिँ दाहिने हातको औँला चाहिँ एउटा कुनै पनि भाग एउटा औँला चाहिँ गयो भने हामीले चाहिँ एउटा औँलालाई चाहिँ लिएर आएर जोड्नु पऱ्यो डाक्टर साहब होइन भने खर्चको हिसाबले यसलाई कति जति लाग्न सक्छ डाक्टर साहब?
हजुर। खर्च नै त हस्पिटलको अनुसार फरक होला होइन।
ए हजुर।
अब कति समय लाग्छ, के गर्छ, त्यो चाहिँ हस्पिटलको अनुसार हुन्छ।
हजुर। भनेको यो चाहिँ धेरै लागत लाग्दैन, हामीले पनि गर्न सक्छौँ भन्ने चाहिँ अभियसली हुन्छ यो चाहिँ।
त्यो त अब सबै हेल्थ ट्रिटमेन्टहरू भनेको त सबैलाई पुग्नै पर्छ
हजुर। अनि त्यसै गरी डाक्टर साहब कुनै त अब हुन्छ नि हात मेसिनले पेलिदियो अथवा हातले थिचेर गयो जुन कि अब त्यो पोसिबल नै छैन कि हामीले चाहिँ हात लिएर त्यही हात चाहिँ जोड्नको लागि होइन?
होइन। पोसिबल छ छैन चाहिँ त्यही केस बाई केस बेसिसमै हुन्छ होइन।
कतिमा चाहिँ एकदमै छिया छिया भएर पनि जोडेर चलाउनसम्म, सामान्य चलाउनसम्म पनि बनाएर पठाउन सकिन्छ, पठाएको पनि छौँ।
ओ ए हजुर।
अब कतिमा चाहिँ अवस्था नै धेरै नै के छ भनेर त्यो केस बाई केस नै डिस्कस गर्ने चिज।
जस्तै हात नै गयो, हात नै भेटिएन अथवा हात नै छैन भने हामीले चाहिँ जुन एउटा चाहिँ आर्टिफिसियल हात हाल्छौँ डाक्टर साहब, पोखरामा सम्भव छ? पोखरामा भइरहन्छ?
यो चाहिँ सकिन्छ, त्यस्तो छैन हातै छैन भने हातको भागहरू पनि लिएर आएर बायोनिक ह्यान्ड भन्छ, चलाउने नसाहरू सबै आफूले कन्ट्रोल गर्न मिल्ने त्यो बायोनिक ह्यान्ड भन्छ कि।
हजुर। ए हजुर। ए हजुर।
अब रोबोटिक ह्यान्ड, कमन टर्म चाहिँ रोबोटिक ह्यान्ड पनि भन्छ, देख्दा रोबोट जस्तो देखिन्छ तर यसलाई बायोनिक ह्यान्ड भन्छ।
हो।
यसमा अब कुन चाहिँ औँला कसरी चलाउने भनेर सबै ट्रेनिङ गराएर गर्न पनि सकिन्छ।
खुट्टाको नि यसरी गर्न सकिन्छ?
खुट्टाकोमा चाहिँ यो बायोनिक खुट्टा भन्ने चाहिँ त्यति प्रविधि छैन। हाम्रो खुट्टाको काम चाहिँ उभिने मात्रै भएको भएर आर्टिफिसियल सिम्पल खालकोले पनि काम गर्ने भयो। हातको चाहिँ स्पेसलाइज्ड काम भएको भएर होइन, खुट्टाको स्पेसलाइज्ड काम छैन, उभिनु पऱ्यो, हिँड्नु पऱ्यो, दौडिनु पऱ्यो, त्यति तिनवटा सिम्पल काम छ।
हजुर।
त्यसको लागि चाहिँ सिम्पल खालको त्यो प्रोस्थेसिस भन्छ त्यो लगाए भयो।
हजुर।
हातको चाहिँ स्पेसलाइज्ड काम भएको भएर स्पेसली दाहिने हात छ, देब्रे हात चलाउने मान्छेलाई देब्रे हात स्पेसलाइज्ड काम चाहिँ अलिकति हायर टेक्नोलोजी चाहिन्छ, अलिकति बेटर मेकानिक्स चाहिन्छ।
हजुर।
सामान त नेपालमै बन्दैन, बन्न चाहिँ सबभन्दा सस्तो इन्डियामै बन्ने हो, अरू ठाउँ चाइनाहरूमा पनि बन्छ, तर जोड्न चाहिँ सम्भव छ।
हजुर। ए हुन्छ डाक्टर साहब। अहिले डाक्टर साहब के भनिन्छ भन्दाखेरि पुरुषहरूको सुन्दरता कपाल हेरेर हुन्छ र कपालले देखाउँछ र डाक्टर साहब होइन?
हजुर, ए
अब महिला दिदीबहिनीहरूको त आँखा र नाक ओठहरू भइहाल्यो, यो त अभियसली।
हजुर हजुर
धेरै समय अहिले पछिल्लो समय नेपालमा पनि कपाल प्रत्यारोपण यो चाहिँ एकदमै चलिरहेको छ एकदमै होइन।
हजुर हजुर
यो पछिल्लो समय चाहिँ धेरै पुरुषहरूले गरिरहनु भएको छ, गर्न चाहनुहुन्छ भने होइन, यदि गर्न चाहनुभयो भने हाम्रो डाक्टर साहबलाई तपाईँहरू आएर भेट्न सक्नुहुन्छ। विशेष गरी डाक्टर साहब सधैँ हुनुहुन्छ।
हजुर
अनि डाक्टर साहब, हामीले कपाल प्रत्यारोपण चाहिँ गर्नको लागि पोखरामै सम्भव छ होइन डाक्टर साहब?
हजुर, सम्भव छ, भइ नै रहेछ त्यसमा के।
हजुर, यसको विषयमा, यो कपाल प्रत्यारोपणको विषयमा अलिकति हाम्रो दर्शकबिनहरूलाई बुझाइदिनुहोस् न डाक्टर साहब, के छ यो चाहिँ?
ए कपाल प्रत्यारोपण भनेको चाहिँ नभएको भाग, कपाल नभएको भागमा चाहिँ भएको भागबाट झिकेर त्यसमा लगाइदिने हो होइन।
हजुर।
सामान्यतः चाहिँ 15-16 वर्ष कटिसकेपछि नै अलिअलि सामान्यतः कपाल झर्न थाल्छ।
हजुर।
धेरैजना जसो मान्छेको चाहिँ 25 वर्ष उमेर कटिसकेपछि चाहिँ झर्न थाल्छ, 35-40मा देखिन थाल्छ होइन।
हजुर।
अब कपाल त्यही उमेरमा जहिले हामी सक्छौँ, अब राम्रो देखिन मन लाग्छ त्यही बेलामा झरेको बेलामा रोक्ने प्रविधि पहिला गर्नु पर्यो।
हजुर।
कपाल झर्ने सबैभन्दा मूल कारण भनेको चाहिँ हाम्रो हर्मोनल कारणै हो होइन।
ए हजुर।
हाम्रोमा चाहिँ टेस्टोस्टेरोन हर्मोन हुन्छ, त्यो चाहिँ सधैँभरि नै निस्कि नै राख्ने हो, तर कोही भाग कपालमा चाहिँ सेन्सिटिभ हुन्छ।
हजुर।
कति मान्छेको त्यो छेउबाट सुरु हुन्छ भने कति मान्छेको पछाडिबाट सुरु हुन्छ र जोडिँदै जाने हो होइन।
अँ अँ अँ।
फर्स्ट स्टेप भनेको चाहिँ यसलाई रोक्ने नै हो। यसलाई रोक्नलाई अब लगाउने स्प्रे, क्रिम अनि खाने औषधि होइन, अब भिटामिनहरू कमी भएको अवस्थामा भिटामिनहरू खाने तिनीहरू लाउन सकिन्छ।
हजुर।
अब त्यसबाहेक सेकेन्ड स्टेपहरू भनेको चाहिँ अलिकति मलजल गर्नलाई, झरिरहेको कपाललाई चाहिँ अलिकति मेन्टेन गर्नलाई, नझरोस् भन्नलाई पिआरपी, जिएफसीहरू भन्ने इन्जेक्सनहरू पाइन्छ।
हजुर।
त्यो चाहिँ त्यहाँ ठाउँ ठाउँमा झरिरहेको पोइन्टहरूमा लगाइदिइसकेपछि चाहिँ झर्ने क्रम चाहिँ कम हुन्छ।
हजुर।
अब लास्टमा यो गर्दाखेरि पनि नभएपछि गर्ने भनेको चाहिँ रोपाइ नै हो। अब खाली नै भयो, केही पनि कपालको ऊ नै छैन, केही भनेर जरा केही पनि छैन भनिसकेपछि अनि रोप्नु पऱ्यो।
हजुर। अँ।
रोप्दाखेरि चाहिँ अब हर्मोनहरू कहाँ कहाँ काम गरेको छ त्यहाँ चाहिँ कपालै हुँदैन। हर्मोनहरूले काम नगर्ने कपालहरू चाहिँ छान्नुपर्ने हुन्छ। धेरै जसो डोनर साइड भन्छ, डोनर चाहिँ पछाडिपट्टि हुन्छ, यो ठाउँमा चाहिँ हर्मोनहरूले त्यति छुँदैन यसको असर चाहिँ।
हजुर। ए हजुर।
अनि प्रत्यारोपण गर्ने चाहिँ सिम्पल स्टेप छ होइन।
हजुर।
अब त्यसलाई बेहोसै नबनाइकन समय चाहिँ धेरै लाग्छ, 7-8 घन्टासम्म लाग्छ होइन। पछाडिको भागको हेल्दी कपाललाई चाहिँ हामीले निकालेर प्रशोधन गरेर चाहिँ अगाडि भएको खाली भागमा चाहिँ हेयरलाइन डिजाइन गरेर अनि एउटा एउटा गरेर अनि रोप्नुपर्ने हुन्छ।
हजुर। बिरुवा जस्तै रोप्नुपर्ने हो।
बिरुवा जस्तै रोप्नु पर्यो, ठाउँ बनाउँदै होइन, अनि त्यसरी एउटा एउटा गरेर सार्ने हो होइन।
हजुर।
त्यसरी गरिसकेपछि पनि केयर गर्नुपर्छ होइन।
हजुर।
सबभन्दा कमन भनेको अब चुरोट खाने, खैनी खाने, गुट्खा खाने तिनीहरू ठ्याप्पै बन्द गर्नु पर्यो। अर्को ड्रिङ्किङहरू छ भने कफीहरू खाने एकदमै धेरै खाने छ भने पनि कम गर्नु पर्यो। अर्को भनेको भाइटामिन्सहरू जुन चाहिँ कमी देखिन्छ शरीरमा कपालकै लागि भन्ने त्यो भाइटामिन्सहरू चाहिँ खानुभयो भने रिजल्ट राम्रो हुन्छ।
डाक्टर डाक्टर साहब, एउटा समाजमा एउटा सोसाइटीमा के साइकोलोजिकल थिङ्किङ छ भने डाक्टर साहब, कोही मान्छे चाहिँ अलिकति धेरै गहिरो रूपमा एकदमै धेरै सोच्छ होइन, अनि एकान्तमा बस्ने, एकदमै आफूलाई एकदमै के आफूलाई नै एकदमै अलिकति रहस टाइपले लैजाने कि एकदमै दिमागलाई चाहिँ अति नै आवश्यकभन्दा पनि अति आवश्यक धेरै सोच्ने कि त्यसले गर्दा नि कपाल झर्छ भन्ने एउटा कन्सेप्ट छ कि सर डाक्टर साहब हाम्रो सोसाइटीमा चाहिँ के वास्तव हो?
हजुर। हजुर हजुर।
कुनै पनि मान्छे एकदमै धेरै सोच्छ अथवा चाहिँ एकदमै चाहिँ एकोहोरिन्छ भने उसको कपाल झर्छ?
यो चाहिँ कमन कारणै हो होइन।
हजुर।
स्ट्रेसले गर्दाखेरि कपाल झर्ने त कमन कारण नै हो, तर त्योभन्दा धेरै कारण चाहिँ हर्मोन नै हो।
हजुर।
अब त्यसबाहेक अरू कारणहरूमध्येमा चाहिँ यो स्ट्रेस चाहिँ एकदमै फ्याक्टर पनि हो। स्ट्रेस, एक्सर्साइज नहुने होइन, अरू खानपिनहरू कम हुँदै जाने, तिनीहरूले गर्दाखेरि पनि कपाललाई चाहिँ धेरै नै नराम्रो असर गर्छ।
हजुर। डाक्टर साहबलाई एउटा कुरा म विशेष के पनि सोध्न चाहन्छु भने डाक्टर साहबलाई जे लाग्छ त्यही भनिदिनु डाक्टर साहब है।
हजुर हजुर।
विशेष गरी अहिले पछिल्लो समय बजारमा यो कपाल झऱ्यो अथवा कपाल आएन भनेर विभिन्न कम्पनीहरूले चाहिँ तेलहरू अथवा विभिन्न मेडिसिनहरू त्यत्तिकै निकालिरहनु भएको छ, बाहिर बाहिर एडभर्टाइजहरू गराउनुहुन्छ देख्नुहुन्छ होइन। यो पहिला चाहिँ सुरुमा चाहिँ कपाल केही पनि छैन, अनि अब सपोज एउटा तेल निकाल्यो कुनै कम्पनीले, ब्रान्ड कम्पनीले कुनै पनि ब्रान्ड राखेर र त्यो कम्पनी तेल लगाइसकेपछि ल हेर्नुहोस् मेरो कपाल यति महिनामा हर्लक्क बढेर चाहिँ यसरी एकदम कालो भएर आयो भनेर देखाउँछ डाक्टर साहब। के डाक्टर साहब यो बाहिर पाउने बजारमा पाइने जति पनि तेलहरू छन् के यसरी चाहिँ सम्भव हुन्छ त कपाल जुन छैन भने त्यस्तो तेल लगाएर कपाल आउन सक्छ?
अनि त्यसो औषधिहरू नभएको त होइन होइन, हुन त हुन्छ।
हजुर। जस्तै अब डक्टरको परामर्श बिना अथवा चाहिँ आफैले नै गएर किनेर लगाउन उचित हुन्छ डाक्टर साहब यो?
उचित चाहिँ आफ्नो बिलिफ अनुसार हो होइन, मान्छेले त गर्न त गरिरहेकै हुन्छ यस्तो, तर कुन चाहिँले चाहिँ काम गर्छ गर्दैन भन्ने त्यो रिसर्चले भन्ने चिज हो होइन।
हजुर। हो।
रिसर्चले यही चिज चाहिँ यो तत्त्व यहाँबाट निकालेको, यसरी गरेको, यो कम्बिनेसन भएको अनेक जे भए पनि एउटा भएको नभएको भनेर चाहिँ राम्रोसँग त्यो स्ट्यान्डर्ड प्र्याक्टिस छ अथवा राम्रोसँग रिसर्च गरेको छ, रिसर्चको पनि मूल्याङ्कन राम्रोसँग भएको छ थर्ड।
हजुर।
अनि रिसर्च गरेर मात्रै हुँदैन, त्यो चाहिँ रेप्लिकेबल भन्ने हुन्छ। रेप्लिकेबल भनेको यो ए मान्छेलाई काम गरेको छ भने त्यहीले बी मान्छेमा पनि काम गरेको छ, सी मान्छेमा पनि काम गरेको छ भनेपछि चाहिँ बल्ल त्यसको पुष्टि हुन्छ कि त्यसले काम गरेको छ कि छैन भनेर होइन।
हजुर।
यो प्रोसेसमा नगइकन चाहिँ हामीले अलिकति पत्याउन चाहिँ गाह्रो हुन्छ। जुनै पनि चिज चाहिँ अब कपाल झर्नलाई कुनै औषधि भनौँ अथवा अरू कुनै XYZ औषधि भनौँ, यो प्रोसेसमा गएर अनि त्यसपछि हुन्छ है भन्ने खालको इस्ट्याब्लिस नभएकोसम्म चाहिँ पत्याउन मिलेन।
के छ भने अब त्यसरी नै बाहिरबाट चाहिँ आफैले मात्रै यसो रिसर्च हेरेर नर्मली युट्युबतिर फेसबुकतिर देखेर पनि तेल किनेर लगाउँदै गर्दाखेरि त्यसले पनि धेरै पछि दीर्घकालीनसम्म चाहिँ कुनै असर भइरहेको छ र कसैको चाहिँ झन् कपालै अलिअलि भएको कपाल पनि झन् झरेको पनि पाइएको छ क्या डाक्टर साहब। त्यसै गरी चाहिँ तपाईँलाई नै विशेष गरी अब कपाल प्रत्यारोपण डक्टरसँग नै अलि विशेषज्ञसँग नै चेक गरेर युज गर्यो अथवा चाहिँ उहाँको परामर्श अनुसार गयो भने एकदमै राम्रो हुन्छ कि जस्तो लाग्छ डाक्टर साहब मलाई नि।
हजुर हजुर हजुर। अब कुनै पनि रिसर्च गर्दाखेरि कुनै पनि प्रडक्टको बारेमा त्यसको इन्ग्रिडियन्ट के हुन्छ त्यहाँ सर लेखेकै हुन्छ, त्यो कुराहरूमा रिसर्च चाहिँ युट्युब अथवा गुगलहरूमा नगर्नुहोस् होइन, त्यसको रिसर्च चाहिँ गुगल स्कलरमा गर्नुहोस्।
हजुर। हजुर।
अर्को एमबेस भन्ने छ, अर्को पबमेड भन्ने छ होइन।
हजुर।
यो तिनवटा चिज भनेको चाहिँ मेडिकल साइन्टिफिक फिल्डको रिसर्च र भेटाउने चिजहरू हो होइन।
ए हजुर।
यो चिजहरूमा लेखेको चिजहरू चाहिँ सबै सत्य हुन्छ भन्ने पनि छैन, तर यो चाहिँ एउटा प्रोसेसमा गएको हुन्छ कि।
हजुर।
अनि त्यो सतहमा भएको अब सिम्पल पत्र पत्रिकामा, योमा, युट्युबमा, टिकटकमा अथवा सोसल मिडियामा लेखेकोलाई चाहिँ आधार नमानिकन गुगल स्कलर कि त पबमेड कि त एमबेसहरूमा लेखेको चिजहरूमा चाहिँ अलिकति विश्वास गर्न सकिन्छ।
हजुर। हुन्छ डाक्टर साहब, अब हामी अलि एउटा विषयमा फोकस गर्न चाहेँ म चाहिँ। डाक्टर साहब, यो पछिल्लो समय र पहिलेदेखि पनि एसिड र आगोबाट पोलेको धेरै मानिसहरू हुनुहुन्छ, घाइते हुनुहुन्छ।
हजुर हजुर।
विशेष गरी उहाँहरूको लागि आगोजनीबाट जो व्यक्ति आगो लागेको छ, आगोले पीडित हुनुभएको छ भने उहाँलाई हामीले के सुझाव दिन सक्छौँ?
भइसकेको छ भने चाहिँ अब न्यु रिकभर पनि भइसक्नु भएको छ भने चाहिँ अब सोसाइटीमा भिज्नलाई फरक फरक तरिकाले सोच्न सकिन्छ।
हजुर।
एउटा चाहिँ अब काम गर्न अप्ठ्यारो छ भने एउटा साइकोलोजिकल काउन्सिलिङ पनि चाहिन्छ होइन।
हजुर।
आफ्नो साइकोलोजिकल प्रोसेस चाहिँ ग्राउन्डिङ भन्छ, एउटा लेभलमा जानु पऱ्यो, सोसाइटीको फ्रिक्वेन्सीसँग मिल्न पऱ्यो। अर्को दोस्रो भनेको त्यसले गर्दाखेरि भएको अङ्गभङ्ग केही छ भने मिलाउन मिल्नेसम्म देख्नेमा देखिने ठाउँमा फेसमा छ भने त्यसलाई दागहरू कम गराउने प्रविधिहरू पनि छ। अर्को हात खुट्टामा लगाएर अङ्गभङ्ग भएर काम गर्न अवस्था छ भने पनि केस बाई केस बेसिस हेरेर त्यसलाई सोझ्याउन चाहिँ सकिन्छ।
हुन्छ डाक्टर साहब, एउटा कुरा अन्तिममा मलाई पनि के सोध्न मन लाग्यो भने हामीले त अहिलेसम्म यो प्लास्टिक सर्जरीको कति धेरै जसो चाहिँ बाहिरी आवरणकै कुराकानी गऱ्यौँ भने डाक्टर साहब, यदि हामीले शरीरभित्रकोपट्टि भित्री भागपट्टिको पनि हामीले यदि प्लास्टिक सर्जरी गर्न मिल्छ?
हजुर हजुर हजुर। भित्रपट्टिको भाग नदेखिने भएको दुई चारवटा चिजको मात्रै हो प्लास्टिक सर्जरी गर्ने, हामीले हेल्प गर्ने हिसाबले चाहिँ होइन।
हजुर।
एउटा घाउहरू निको बनाउनलाई, अर्को फिस्टुलाहरू भन्ने हुन्छ होइन, पेटदेखि छालासम्म आएको त्यो घाउहरू निको बनाउनलाई।
हजुर। हजुर।
अर्को अब कुनै अङ्गभङ्ग भएको छ, अब जस्तै कि हामीले मुटुमा प्लास्टिक सर्जरी भन्ने हुँदैन होइन, फोक्सोमा हुँदैन, कलेजोमा हुँदैन, पेट र आन्द्राहरूमा हुँदैन होइन।
हजुर। हजुर।
त्यसबाहेक घाउ निको बनाउने प्रविधिहरूमा चाहिँ हामीले भित्र गर्न सक्छौँ।
हजुर, thank you doctor साहब। अब अन्तिममा डाक्टर साहबले हामीलाई जति पनि हेर्नुभएको छ दर्शकबिनहरूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहबको तर्फबाट?
म चाहिँ स्वस्थ रहनु, खुसी रहनु भन्न चाहन्छु।
हस्, thank you doctor साहब।
हस्, हुन्छ।